गरियो, तर त्यो केटालाई हेर्न मन लागिरहेछ बाबाजी, के गर्ने होला?
त्यस्तो इन्टरभ्यू आएर नि अर्कोले स्वीकार हो।
स्वीकारिहाल्छ नि।
हाम्रो गाउँमा भए त स्वीकार्दैन त्यसरी। मलाई अर्काले बच्चा
अहिले त मलाई यहाँ बच्चाको आमा भन्दाखेरि त कस्तो राम्रो राम्रो 25-26 को कन्या केटाहरूले पछि लागेको छ।
आउँछ आउँछ आउँछ, त्यो त आउँछ।
होइन, मलाई चाहिँदैन, मेरो यस्तो यस्तो विगतमा भइसक्यो भन्यो भने म तिम्रो मोटो पुती एकचोटि झिक्न चाहन्छु।
छ्या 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 छ्या, सबैको एउटै त हो नि, होइन? हो हो। कोही
भन्छ। अनि मैले भनेको हुँदैन के हुँदैन, मैले बच्चा पाइसकेँ भनेर।
कोही
अनि एकचोटि के एकचोटि प्लिज न एकचोटि मेरो इच्छा पुरा गरिदियो।
अब तपाईँको अब स्वास्नी अर्काको राम्रो, छोराछोरी आफ्ना राम्रो भन्छ न, होइन?
त्यो त बिल्कुल।
मेकअप गरेर बस्छ भोटिनी, कहिले अब दार्जिलिङमा नआउने, केही नआउने, यस्तो राम्रो डल्लो डल्लो गोरो गोरो भोटिनीहरू कहिले बुढा हुँदैनन्। त्यहाँमाथि मेकअप गर्ने मान्छे त कहाँ बुढा देखिन्छन् र? टन्न डाइट खाएको,
मेकअप त गरेको छैन अहिले एकछिनमा रात परेपछि मेकअप गर्छु।
टन्न डाइट, टन्न डाइट खाएको त अझ रात परेपछि पो गर्ने। ओहो, कस्ता राम्रा मान्छे है। हाम्रातिरका दिदीबहिनीले त रात परेपछि पुस्छ नि त नानी मेकअप त।
होइन, हल्का यसो केटाहरूलाई जिस्काउनलाई राति।
ए बाबाजी, मलाई पनि मोनिटर देऊ न।
केटाहरूलाई अनि यस्तो,
मलाई खै त मोनिटर दिएको?
अनि त्यसपछि अनि
कसलाई?
मलाई मलाई मलाई।
मम ड्याडलाई पो तरुनी भएर त्यहाँ तमुजीको के खानु नि के खानु, मम ड्याडसँग यसो कुरो मिल्यो भने कहिले काहीँ दुध चुस्नु पाइन्छ।
कस्तो मलाई नदिने हेर न, आज गोलीलाई दिने, मलाई नदिने।
बाबाजी तपाईँ र म बरु प्राइभेटमा गएर छोलौँ न, कचाकच गरौँ न।
ल ल, ओके ओके,
झिसी
तपाईँको के जान्छ, मेरो के जान्छ?
ल ल ल ल, डान्स हान ल, ल दुईजना डान्स हान त ल।
झिसी जाने, झिसी जाने।
तपाईँ उता गएर लाडो छोल्ने, म यताबाट पुती फ्याँ पार्ने।
हुन्छ हुन्छ ल। त्यो भोलिपछि यिनीहरूलाई थाहा नदिकन गर्नुपर्छ क्या त्यस्तो काम चाहिँ नानी।
अँ।
बुढो मान्छेलाई त्यस्तो काम यिनीहरूलाई थाहा दिएर गऱ्यो भने मार्दैनन्,
के भयो त? मलाई त बुढो बुढो मनपर्छ। बुढो बुढोहरूले त आमा पुतली देख्ने बित्तिकै ल्याप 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 गर्छन्।
त्यही त, स्मार्ट हुन्छ नि त, स्मार्ट हुन्छ नि त बुढोहरू त, होइन?
काटिहाल्छ
बहुत। तर अनि यो भर्खरको केटाहरूलाई त आउँदैन, चिक्नै आउँदैन।
गाँजा।
चिक्नेहरूलाई माया भनेको कस्तो हो थाहै छैन माया।
त्यही त भने त, भर्खर केटाहरूलाई आउँदै आउँदैन हौ।
खराएको जस्तो
पुती च्यातेर देखायो भने मात्रै हेर्ने मात्रै हो, त्यो चाट्नै आउँदैन मा चिक्नेहरूलाई।
केटा हो के गरेर फलो गर न।
खरायो जस्तो बुद्रुक बुद्रुक उब्रिन्छन्, झरिहाल्छन् मान्छे। केटीलाई मतलबै हुँदैन, केटीको झर्या छ कि छैन,
अनि मा चिक्ने केटाहरू चिक्न पनि आउँदैन आजकलको केटाहरूलाई।
हेरेरै केटाहरूले झारिदिन्छन्।
केटीको झर्या नझर्या मतलबै हुँदैन, आउनु जानु पाएपछि भयो। अहिले केटा
राडाबानहरूले चिक्न पनि आउँदैन। अनि
त्यही भएर चाहिँ अब अहिले केटाहरू त
चिक्ने तरिका भनेको कसरी हो थाहै छैन।
तपाईँलाई कुन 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 उपाची घोपाची कोपाची कुन आइटम मनपर्छ?
मलाई त होइन यसरी च्याप्पै खुट्टामा समातोस् होइन, अनि यहाँ बिस्ताराबाट घिसार्दै तल झारोस् भुइँमा, भुइँमा झारेर त्यहाँबाट लतार्दै टोइलेटमा लगोस्, लतार्दै लतार्दै पुरै। फेरि त्यो टोइलेटमा होइन पुरै अनि पानी पुरा झ्याम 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 पऱ्यो भने त्यहाँनिर फेरि घोप्टी हानोस् ठकाठक। फेरि त्यहाँबाट यसरी कपालमा समातेर यसरी लतार्दै ल्याओस् होइन बिस्तारमा। अनि त्यसपछि पिटी पिटी न्याकी न्याकी यसरी घाँटी अठाइ अठाइ सास फेर्न नसकी नसकी बलात्कार गरे जसरी कि एकचोटि त्यस्तो गर्न मन लागिरहेछ क्या।
हो र? कसम
गोलुले त मलाई जोसाइदिइसक्यो।
उसले मलाई मात्र होइन, तिमीलाई मात्र होइन बाबु, उसले
एकचोटि बलात्कारको अनुभव कस्तो हुँदो रहेछ भने एकचोटि।
त मलाई पनि यहाँ जोसाइसक्यो क्या, त्यही त भयो त।
म त सुरु गरौँ कि जस्तो पनि लागिसक्यो।
अनि फेरि त्यो केटाको लाडो चाहिँ होइन यस्तो गनाएको होस् कि यस्तो गनाएको होस्, नधुएको होइन, धुँदै नधुएर मैलै मैलो त्यो गेडामा पनि यस्तो मैलो परेको, चाट्दाखेरि पनि नुन लागोस् के पुरै नुनै नुन।
बोकाको
हो, नुन
के मान्छे यो नानी।
किन्न बजार जान नपरोस्।
ओइ गोले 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 बुढी।
ल्याप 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 ल्याप।
ओइ गोले बुढी।
पुतीमा पनि पुरा सेतै सेतो लेउ लाग्यो होस्।
अनि त्यसपछि होइन त्यो अनि पुरै पुतीलाई चाहिँ नचाट्ने, केटाले चाहिँ नचाट्ने, केटाले पुती नचाट्ने, मलाई मन पर्दैन।
ओए मेरो बुढी के
मलाई केटा चाहिँ डाउन गर्न मन लाग्दैन कि केटा मान्छे डाउन गर्न मन लाग्दैन।
केटीले मात्रै
केटा महान होस् हैन, केटा महान होस्, केटालाई डाउन गरेर पुती चाड्न लगाउने होइन, केटा महान होस्, माथि होस्।
चुस्न मन लाग्छ, चुस्न।
हामी थोत्रेर तर
अनि के तिमीले चाट्ने हो र? अनि तिमीले चाट्ने हो र?
म त चाटिदिन्छु, म त त्यसले जे जे भन्छ त्यो त्यो मान्ने नि त, जे भनेको त्यही मान्ने। मलाई पिटुस, मसारोस्, थुचारोस्, छ्याक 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 हान्दै हान्दै
ल केटा हो, ल है केटाहरू के के गर्नु छ
गोलुले
घावै घाउ बनाएर होइन, पुरै मेरो यहाँबाट यहाँबाट खुन आओस् माचिक्ने, यो के अरे ओठ चुसेर ओठबाट खुन लत।
गर ल।
यो म्याचिङले लाडो टन्काइदिने
गोलुले खोजेको जस्तै रहेछ कि मेरो फेरि ठ्याक्कै।
अनि मान्छेले एकचोटि चिकेपछि अर्कोचोटि चिक्न नपरोस्।
गोलुले खोले जस गोलुले खोजे जस्तै छ कि मेरो फेरि।
उसो भए त परालको डोरी बाँधेर, परालको डोरी लाँडा यसो बटाएर
ए होइन, यस्तरी सजा दिएर एक दिन दुई दिन सजा दिएर चिक्यो भने नि मा कसम त्यो कहिल्यै बिर्सिन सक्दैन।
अँ।
सजा भनेको कस्तो, फेरि त्यसको केटीको हात खुट्टा बाँधिदिने, बाँधेर बेसरी बाँधेर जबरजस्ती चिकेको जस्तो गरेर त्यो कहिल्यै बिर्सिँदैन।
डोरीले बाँधेर नेपाली गरेर
त्यो भनेको सबभन्दा बापरे संसारकै माया भने मलाई चाहिँ त्यस्तो लाग्छ है, मलाई चाहिँ त्यस्तो अनुभव क्या।
ल केटा हो, ल आँटो है तिमीहरू, यिनी कहाँ छैन, म त भ्याउँदिनँ सक्दिनँ भाइ हो, म त टाढा छु।
मलाई त त्यो भन्ने मात्रै हो, कसैले पनि भ्याएकै छैन अझसम्म।
ए केटा हो, आँटो है केटा, ल त्यसै गरी हान्नुपर्छ उसलाई। ल मान्छे लाडो पनि ठुलो हुनु पऱ्यो, सानो
अनि मैले त्यो बद्री विष्टलाई सोध्नु त, त्यो मम ड्याडले तेरो लाडो हेरेको हो कि होइन भनेर
Oh my God.
सोध्नु त Badri विष्टलाई, कसम त्यसको लाडो कम हेरेँ मैले।
यस्तो नै यस्तो भन्यो भने चाहिँ म त देखाउँदिनँ, कसैलाई भन्न पाइँदैन।
होइन, बद्री विष्टलाई सोध्नु नि त्यसको लाइफमा गएर त्यो मम ड्याड भन्नेले लाडो हेरेको हो तिम्रो भन्यो भने
त अनि बिर्सिने अनि मेरो पनि फलानाले यस्तो गर्यो उसो गर्यो भन्न पाइँदैन।
भयो।
सिधै ब्लक हान्छ त्यसले त। ओ दिदी, तपाईँलाई चिकाइ कस्तो मनपर्छ भन्नु त?
अँ, उता न।
उतानो फेभरेट है, मेरो पनि फेभरेटै हो।
सबलाई उतार्ने, सबलाई धेरै जस्तोले उतार्ने हो।
म चाहिँ होइन, मैले चाहिँ के बाचा कसम खाएको थियो भने त्यो केटासँग, पहिलाको बोयफ्रेन्डसँग, लाडो नझिक्ने, एक रातमा पहिलो रातमा सुहागरात मनाउँदाखेरि लाडो बाहिर नझिक्ने है, लाडो चाहिँ
यो के हो यो?
त्यही त भने,
भित्रै पुतीभित्रै हालेर राखिराख्ने भनेर सुतेको चिक्ने, आधी रातमा त लाडो त बाहिर पुलुत्त निस्किरहेको रहेछ। छ्या,
अनि कहाँ त्यो मरेपछि त निस्किन्छ त छिक्ने।
त्यही त भने, तिम्रो ठुलो भएर होला नि त।
के को ठुलो केटा मान्छे पनि सुत्दो रहेछ, सुतेपछि
होइन,
ठुलो होइन, छिक्ने लाडो चाहिँ सुतेपछि माथि कसरी अड्किन्छ त त्यहाँ माथि चाहिँ पुतीमा म चाहिँ
मालै सुत्दो रहेछ, अनि यत्रो लाडै सुत्दो रहेछ। अनि
उत्तेजित हुन्छ।
होइन, तिम्रो ठुलो भएर हो त्यसमा त।
लाडो म चाहिँ
तेरो बाजेको ठुलो कन्या केटी हो म त्यतिखेर।
भर्खरको भर्जिन केटी, भर्खरको होइन,
को हो यो बोल्ने?
अँ बाबा, अनि अब मेरो चाहिँ यस्तो भयो कि कस्तो भयो कुरो भने चाहिँ होइन,
हो त्यो बोल्ने आऊ त माथि रातभरि लाडो अड्केन भने पुतीभित्र माथि माड काटेर फाल्ने।
ल अब यसको अनुभव सुनौँ न, यो जाठाको। ल आइज ठुलोमा बस।
अनि मैले चिक्न जाने क्रममा लाराबाट माल झारेर भित्र नपाउँदै अनि बाहिर अनि फालिदियो त्यो केटीले। अनि
खै त यसलाई त राख्न मिल्दैन त,
अहिले भर्खर चिकेर आएको मान्छे।
हाँदै भन न,
भर्खरै चिकेर आएछ मासले गथाले।
भित्र हाल्न नपाउँदै बाहिर फालिदियो त्यो केटीले। अनि किन गरे त्यस्तो अपराध?
बाहिर त फालिहाल्छ नि, अनि बाइक पनि अर्काले केटाकेटीले बिउहाल्न।
होइन नि त, छोरी मान्छेलाई त अनि पोथीभित्र माला हाल्दा राम्रो हुन्छ, तर मलाई बाहिरै फालिदियो क्या।
बजाबी सुन।
अनि
ए के सबै अन गर्नु न बाबाजी, ठुलोमा राख्नु पाएन कि मिलेन केटीलाई, सबै
सुन
के भन्ने?
बटम अन गर्नु न।
होइन कि मलाई मोनिटर दिनु कि, मलाई पनि मोनिटर दिनु न त, अनि म राखिदिन्छु कि, मलाई पनि मोनिटर दिनु। छिटो मलाई पनि,
मलाई होइन उति दिनु न।
मलाई नमोनिटर दिने त्यसै।
हो बाबा।